ल है, सबैजना बस्नु राम्रोसँग।
ल बाबाई, ल बाबाई।
फेरि फेरि 2 वर्ष आउला है, बाई सबैजना। ल बहिनी है।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई चाहिँ स्वागत छ आजको भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। सो धेरै समयपछिको भेटघाट हाम्रो होइन, अनि आज चाहिँ स्पेसल नै भनौँ न होइन। अनि आज चाहिँ सो आजको दिन चाहिँ धेरै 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 स्पेसल रहेको छ। स्पेसल चाहिँ के भन्दाखेरि तपाईँहरूले थाहा पाउनु भइसकेको छ। सो लङ टाइम पछि भान्जाको चाहिँ कति धेरैको वेट पछि होइन, कति धेरै त भनौँ नि, अब भान्जाको चाहिँ साथीहरू सबैजनाको चाहिँ के भन्छ अरे त्यो इस्यु भएर पनि उताको यात्रा चाहिँ सबैको सफल हुनु भइसकेको थियो। अनि सो भान्जा एक्लै चाहिँ हुनुहुन्थ्यो, जुन चाहिँ उहाँको चाहिँ एक वर्षै लाग्यो होइन। हुन त सबैको ढिलो चाँडो सबैको हुन्छ नै, अनि साथीहरूमध्येमा भान्जाको चाहिँ अलिक ढिला भयो भन्ने, ढिला भयो तर ढिला भए पनि राम्रै भयो सबै चाहिँ होइन। अनि सो फाइनली भान्जाको पनि अब फ्लाइट रहेको छ 12 गते। आज चाहिँ घरबाट बिदाई गर्न लाग्नु भएको छ। अनि योभन्दा अगाडितिरको चाहिँ मैले भ्लगहरू नै बनाएन, अनि सो सरी। अनि मैले चाहिँ स्पेसली मैले चाहिँ सकेसम्म स्पेसल दिनहरूको भिडियोहरू चाहिँ ल्याउने नै छु गाइस होइन। अनि सो जस्तै आज भयो होइन। सो हामी चाहिँ हिजोदेखि नै होइन भान्जा जाने तयारीमा सर्लक्क सबैजना आउनुभएको छ होइन। जो जो पनि भ्याउनु भयो सबैजना आउनुभएको छ, दिदीहरू पनि, अनि नभ्याउनु हुने दिदीहरू चाहिँ आउनुभएको छैन, कोही बिरामी हुनुहुन्छ होइन। सो अहिले चाहिँ बिहानै अब दिदीहरू चाहिँ खाजा नास्ता गरेर चाहिँ निस्किन लाग्नु भएको अरे भनेर हामी पनि बिहानै उठेर सबै रेडी ठाकठिक परेर चाहिँ माथि जान लागेको छौँ दिदीको घरमा। अनि सो भान्जाको चाहिँ नेपालदेखि कोरियाको यात्रा शुभ रहोस् भन्दै हामी अब भान्जालाई भेट्न जाँदैछौँ। सो मसँग नि छैन यहाँ भुन्टी मम्मी। सो गाइज हामी रेडी भएर निस्केको, अनि हाम्रो दिदी यहाँ, दिदी भ्लग स्टार्ट गर्नु भएको छैन। सो गाइज हाम्रो दिदीको पनि भ्लग छ, सबैजना गएर हेर्नु होला, Laxmi Ghalan YouTube channel. Hello mummy. Hello hello hello. हाम्रो भान्जाको आज घरको एकछिनको घरको बसाइ पनि आज एकछिन छ, अनि त्यसपछि नेपालको बसाइ भोलि र पछि, त्यसपछि त मामासँगै जानुहुन्छ होला। मामासँगै चाहिँ होइन, मामाभन्दा अलिकति 2-4 घन्टा टाढा चाहिँ छ अरे भन्ने चाहिँ सुनेको ठाउँहरू उहाँहरूको। अनि ठाउँ भनौँ न देश त एउटै हो, अनि ठाउँ चाहिँ 2-4 घन्टा लाग्छ अरे भन्ने हुनुहुन्थ्यो। ल ल आउनु ल। सो हाम्रो दिदीको चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नु होला। रेडी हुनु भएको छैन जस्तो छ हाम्रो दिदी घरमा आउनु। गरिदिनु भुन्टी दादालाई हो यो, के भनेर दिने,
हाई गर्नु। शुभ यात्रा भनेर दिने भन्नु।
के भनेर? I love you रे, जसलाई नै I love you.
I love you भन्यो, I love you भन्ने दादालाई अचम्म।
शुभ यात्रा दादा। सुल्टो लाउने मान्छे म मात्रै होला होइन? सुल्टो लाउनु, सुल्टो लाउनु, चप्पल चप्पल सुल्टो लाउनु न, यो यतापट्टि लाउनु, यता यो यतापट्टि लाउनु। सुल्टो हे भन्छ अझ। के अरे, के छ अरे? सुल्टो। सुल्टो उल्टो लाएर सुल्टो।
खोल्नु न।
यहाँ पानी पानी छ ल।
आमै दादालाई अहिले दिन जानुभयो।
अहिले पछि हो नि त नि, अहिले पछि दादा विदेश जाने, छोरी नि जाने कि विदेश? दादासँगै जाऊ।
हामी रेडी, भान्जा अझै रेडी हुनु भएको छैन रहेछ। भेष कट्टु लाएर
दिदी त स्कुल।
आउनु जाउँ। सानी बोर्डिङ जाने।
त
हाम्रो ग्याङहरू सबैजना यता हुनुहुन्छ।
रिबन निकाल्यो
भान्जा
ताले
भान्जा उतापट्टि फर्केर मस्त
ल माइतीहरू
लाइट आएर आँखा खान्छ।
अब कहाँ भाइ समात्नु त है?
रेडी।
सामान
सामान दिइदिनु।
खाँदा छान्ने हो तैँले नि, मलाई त जुन भयो नि हुन्छ।
मोबाइल नबजाऊ है तिमीहरूले ल।
एउटा
ए लोले नाना।
ये कुरो
नानै।
छ्याम छ्याम सब निम्ति
नरुनु के नरुनु।
ओइ दाजु, आजु तपाईँले चाहिँ ठाडो भिडियो बनाउनु न, माइजूले गर्नु भएन त पेटी भिडियो।
ओ जानुहुन्न। हुन्छ भयो यही दिदी जानु भएको छ भने
काम खाँदा
आमा खाइमा
पछाडि।
ए पछाडि हो क्या भन्ना। यताबाट
नि अलिक त्यही जिल्छ कि जिल्छ राम्रो।
आराम हुनु
सुरु।
ऐ पैसा कुन।
काम खाँदा आमा खाइमा
पछाडि।
ए पछाडि हो क्या भन्ना। यताबाट।
नि अलिक त्यही जिल्छ कि जिल्छ राम्रो।
आराम हुनु।
सुरु।
ऐ पैसा कुन।
बाहिरको घरमा नराम्रो।
के हो यो?
चम्चा निकाल्नु थोरै थोरै गर्नु।
त्यो मोबाइल किन बजाएको कि?
मैले हानेको।
कति बजाएर छ है, कति बजाएर छ है।
फोन आएर, ए भान्साको फोन आएर रहेछ।
नहीं सकता है, कसरी समात्ने त? ल भयो।
मेरो पाहुनाले साइदियो।
नगर नगर, किन हाने किन?
भाइ।
याई खालो यानी खालो यो खाली खाएको त।
पुग्यो हेर्न।
पुग्यो दादाले खादा लाग्छ।
खादा लाएर गइहाल्दा।
अब बाजेले
हजुर।
ल के अरे मान्छे हुँदैन। तिमी हुँदा कति सजिलो भएको थियो, अब त मान्छे नहुने। राम्रोसँग जानु, आफ्नै ख्याल गर्नु। ल त्यसलाई यहाँ हालेन।
खादा लाएर दे।
खाता आफैसँग आयो त। खै त दादालाई भाकी गर्नुपर्छ नि त।
ल दादाले ढोकेर जा।
ए खै कान्छा।
खाजा
कहाँ
सेगो कमाइदिउ नन्दा हमलेगो त्याम त्याम सन्दा सेउलाले
ल।
ल
2-4 वर्ष कमाइदिसी दाउ बेरा बिल्जन यार्दोला आबा जम्मदन डानो आबा जम्मदन।
हजुर ए सामान भन्नुभयो
होइन टिका लाउनु भएपछि तपाईँले
छैन, लाउनु न, म लास्ट त लाउला नि। ए लु नत्र आउनु नि त, म लाउँछु।
न नआऊ हाल्दा सुत्यो मिलमा
खै शुभयात्रा दादा।
खै त
खै बाँकी गर्नु दादालाई। खै त सानी हाँसिरहेको यतातिर। ए आउनु नि तपाईँ किन र? खै त यसको फुल?
ओइ आफ्नो कहाँ पता दुई मिनट आन्दुली
ल
खै त भोलि खै।
लजाउने हो सानी त।
बेबीले चलाउनु हुँदैन नि आमै।
छैन बजारमा।
छोरो राम्रोसँग जानु, सबैले सम्झिनु।
तपाईँ सिधै बोर्डिङ गएर
अब तिमी हुँदाखेरि सजिलो भइरहेको थियो हामीलाई, अब टाढो हुने भयो।
9 बजी नै हो, 9 बजे
अरूको देशमा गएर अरूलाई नराम्रो बोली वचन नगर्नु, त्यही हो।
कोचिङ छ।
हातै दुख्दो रहेछ।
ना आसु मैले पो।
तर फुललाई
थाप्नु न।
खासि
अञ्जली आफू फेरि म अल्फिन यति न निउदा
लु चाङ
आउनु न।
त्यताबाट भएन उताबाट त झ्यालबाट माथि झ्याल
के गर्ने ल
आफूलाई कहाँ पर्छ स्या पानीले आप्छन् कहाँ तल पर्छ बा।
टिका लाउँ कि के
त्यो झ्याल के वाङ्गुले मान्छे अनि खाँदा यता खाँदा एउटा स्याहारले
दादालाई अनि पछि तिम्रो पाला।
उकोर के होला ओ हाई उन तुइले
तिनीहरूले
मलाई तिम्रो अर्को खाँदा अर्को याल पागोले
फेरि हातमै टाँसेर
झोलै
राम्रोसँग जानु, मामासँग भेटघाट हुनुहोस्।
खातामा फेरि खामा
यतिमा
कागजपत्र त झोला
फरक होला है।
खाता दिने आ फोरा दिँदैन मुला अर्को
खाता कोर खिचाम या मुदन कन्जे दाबा स्याम्न जाई बोल्न।
अब 4-5 वर्षपछि रमाइलो गरौँला बिहेमा।
अञ्जली खाता कन्जेल कि
अब होइन।
खोइ दादालाई फुल किन दिनु नभए आउनु यहाँ आउनु। ल अघि दिन भएन त। ल फुल।
अनि
सानो सानो
ए तिम्रो
यहाँ
चाहियो मलाई।
ल दादालाई लगाइदिनु ल। लु राम्रोसँग जानु भन्नु। खोइ भने
खै त बोल्दैन त।
ल खै छोड्नु।
हिजो रोएर भाइ होइन दाइ देखेन।
छोड्नु त कहाँ पछाडि बस्नु भएको उतातिर राम्रोसँग जानु। शुभयात्रा।
अञ्जली बात्तै यो नि न कहीँ चिन्जी
कहाँ जानु?
कहाँ जाने?
कहाँ जाने?
हामी जाने अब
नरुने खुसी पो मान्नुपर्छ झन् एक वर्षपछि बल्ल ड्याङ्ग जानु पाउनु भइरहेछ।
दादालाई जिउ गर्नु भएको छोरीले
हिँडे।
अच्छा
नरुने।
आइहाल्छु नि म नि।
तिम्रो भयो।
लु
टिका नपाइदिन या साइडले छ।
लु।
गाडल के अराउन हिसाब सागो यहाँ गाडल उल्ले चलाउनु ख्यालो।
प्रसादमा
यो यहाँ
आमामा।
भयो भयो तिनचोटि भइसक्यो होइन भयो।
त्यो हालेर फ्यालो त।
असो म्याम फ्यालो याली।
गाडल यसो गर्न अराउनु।
हेलो ओइ
त्यही त
हुँदैन जाने बेलामा ढोग्ने, भोलि फेरि बुहारी ल्याएर ढोग्ने। ए ल
हामी जाउँ न तल,
मम्मी बोल्न
जाउँ न हामी नै। जो गाइस भान्जाको पनि घरको बसाइ आज एक दिन पनि होइन एकछिन अब निस्किनु भएको छ। अनि तल चाहिँ हाम्रो बाबाले टिका लाउनुहुन्छ भान्जालाई, अनि त्यही भएर बाजे भेट्न जाँदै हुनुहुन्छ भान्जा र मम्मी अगाडि अगाडि, हामी छौँ पछाडि पछाडि। है फेरि एउटा यति बेला फोन गर्छ। हाम्रो भान्जा बाजेलाई स्याहार्ने नाति आज जान लाग्नु भयो। भान्जा हुँदा यति सजिलो हुन्थ्यो अघि दिदीहरूले भन्नुभएको जस्तो। अनि अब भान्जा जान लाग्नु भएको छ नि त, अब भान्जा जसरी स्याहार्ने मान्छे कोही पनि छैन अब त। हजुरहरूले पनि देख्नुभयो होला भान्जाले कतिको स्याहार्नु भएको छ भनेर।
बस्नु सक्नुहुन्छ नि यतिको? बस्नु सक्नुहुन्छ? फोन सक्नुहुन्छ? चुङ्नु ल बसेर पछाडि।
अब पछाडि उल्लङ्घी भयो। खाजा किन्नु सेप्दा है
दही खुवाउनु बाबा।
सक्नुहुन्छ। अब आमा सेपु
ल भाइ
किन
हुन्छ दिनु
यो पिल्ले
फेरि दो भएर क्या थाप्न छोरो भोलि पर्सि अलि बढी दिनुपर्छ क्या अहिले तिमीले बाटो
खाजा खर्च बाटो खर्च।
बाजी बाँकी ल
है
सेमाइमा
खाइ चुरी पैसा खाइ
आम दोजी नै दोजी नै
तिम्रो नि पैसा।
आमा चुरी मुल्ला हाल्दो आसा आल्लेन है
मस्त।
ल बाजे, ल बाजे है।
आङदा ओजो
बाजेको पास्नीको भाग।
बाजे पाएन।
कागर कागर बिनो कागर
ल छोरा बाजे
अनि सुत्नु भएर
जिल्ले ओ
ल्या
तिमीले आऊ यता तागो रै अस्ति 5 मेगो
बाजेको भाग त्यो चाहिँ।
बाजे भाइ गर्नु चप्पल भाइ अब जाने घरमा।
पर्दैन पर्दैन।
पहिले थापेर भागीमा नगर्ने ल।
ल
ल बाजे राम्रोसँग बस्नु है, नाति गएको है। ल
ल
बाहिर आउनु होइन
बाजे सुत्नुहुन्छ कि?
भिडियोको कार्यक्रम
ल आमा टन।
ल म
नजिक नजिक जानु न ल दिदी।
छिटो छिटो ओइ बस्नु न।
हाम्रो नाति ल
ल
ल ल
ल ल काइली
ल आसु राम्रोसँग बस्नु होला है। ल
सिर्दा नै रानी जाऊ छोरो।
गोठाइली आँसु पनि राम्रोसँग बस्नु होला।
छोरा आउले मोबाइल चुमरी हाई चुम्मा हान्से बम।
क्या त्यो थैली
ल
ल आउनु न आउनु। ल राम्रोसँग बस्नु।
ज्यान यार ल।
त्यही हो छोरो, अब 2-4 वर्ष फेरि फर्केर आउँछु,
2 वर्षमा आउने।
फेरि त्यसपछि धेरै रमाइलो गरौँला।
अब बिहे गरेर फेरि रमाइलो गर्नुपर्छ।
ल ल
अब फर्किँदा चाहिँ बिहे गर्नुपर्छ हेर छोरो।
2 वर्ष ठ्याक्कै पुगेपछि आउने, अनि बिहे गर्ने अनि जाने।
ल ल भेना आउनु, तपाईँ आउनु छोरा।
भइहाल्छ।
के भइरहेछ आउनु।
ल
एउटा के भयो
बुवा
हक लाउले
ल
भयो। आराम हक लाउरा
ल
आऊ छोरा।
ल राम्रोसँग बस बहिनी है।
त्यसो गरेर हात गर्नु न एकपल्ट।
ल ल ल ल घर गएर बस राम्रोसँग। ल ल ल आँसु आनी राम्रोसँग बस्नु है।
ल ल भान्जा, ल ल राम्रोसँग जानुहोस्।
ल आँसु ल है। ल आनी ल राम्रोसँग बस्नु है।
त्यहीँनिर फाडायो
हजुर हजुर। अब त्यो फिक्स हुँदैन, उता गएर मतलब
टिकट लिएर फिक्स हुन्छ।
भोलि थाहा हुन्छ, भोलि टिकट लिएर थाहा हुन्छ।
ल ल
हो र?
भोलि या आज भ्याए भने आज लिएर पछि थाहा हुन्छ। ल है।
ल ज्यान आफ्नो ख्याल सिब्राउ ल।
हस्
ल सुतेरै पुग्ने भयो पो एउटा त।
हस् राम्रोसँग बस्नु न।
ल नाना ज्यानलाई सेको मा ओइ। ल ल
ल
ल राम्ररी पुर्याएर फर्किनुहोस्।
ल
शुभ यात्रा दिदीहरूलाई नि।
कहाँ
हो घामले त कस्तो ठ्यास्सै आउने रहेछ नि।
हाल्ल मोबाइल आउँछु, मोबाइल ज्यागा छुट्टिँदैन।
सामान।
ल है सबैजना बस्नु राम्रोसँग, फेरि फेरि 2 वर्ष आउला है।
ल बाई, ल बाई,
बाई सबैजना। ल बहिनी है। ल।
ल बाई। सो गाइस, अहिले चाहिँ म खाना बनाउन लागेको। अनि 3 थरीको खाना तरकारी, एक थरी बाबालाई, एक थरी मलाई, एक थरी मम्मी र दिदीलाई। बाबालाई चाहिँ च्याउ मात्रै, च्याउको सुप यहाँनिर, अनि मलाई चाहिँ च्याउ र आलु, अनि त्यहाँदेखि मम्मीहरूलाई चाहिँ मासु पकाउन लागेको छु। मेरो क्यामेरा खत्तम भइरहेछ। यस्तै चलिरहेको छ हाम्रो दिनहरू। अनि मलाई चाहिँ एउटा ठाउँमा चाहिँ के इमोसनल फिल भयो भन्दाखेरि होइन, अब कस्तो होइन, अनि भान्जा हुनु भएपछि त कस्तो सजिलो हुने क्या, के अरे जे कुरामा पनि नाइमस्ती गर्नुहुन्न क्या। भान्जा यो गराउन भन्दाखेरि पनि हुन्छ भन्नुहुन्छ, अनि त्यो गराउन भन्दाखेरि पनि हुन्छ भन्नुहुन्छ क्या। अनि प्रायः अनि बुवालाई हस्पिटल लाने, बुवालाई स्याहार्ने गर्न सक्ने भनेकै भान्जा एउटा हुनुहुन्थ्यो। अब आजदेखि भान्जा पनि जानु भइहाल्यो होइन। अनि यसो भान्जाले चाहिँ धेरै गुण गर्नुभएको छ। अनि यसो कस्तो ऊ भयो क्या, अनि त्यही भएर चाहिँ कस्तो खल्लो लाग्यो, नराम्रो फिल भयो। अनि चाहिँ भान्जा जानु हुँदाखेरि चाहिँ होइन, अब हुन त 4-5 वर्षपछि फेरि आउनुहुन्छ, फेरि नै रमाइलो गर्नुहुन्छ, फेरि रमाइलो हुन्छ भनौँ न 4-5 वर्षपछि। अब त्यही 4-5 वर्षपछिको भेटघाट हुन्छ होला हाम्रो भान्जासँग। So guys, keep watching, keep loving है। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला भन्दै चाहिँ अहिले चाहिँ छुट्टिन चाहन्छु। बाई।